अन्तमा जीवन कथाको बिट मार्ने क्रममा मैले बिर्सनै नहुने कुरा के छ भने जन्मेदेखि जिन्दगीको यो अवस्थासम्म आइपुग्दा सयौं व्यक्तिहरूले विभिन्न मोडमा मलाई विभिन्न तरिकाले सहयोग र साथ दिनुभएको छ। नेपालमा हाई स्कुलसम्म पढ्न र अमेरिकामा पढ्न जानको लागि मलाई थुप्रै व्यक्तिहरूले विभिन्न किसिमले सहयोग गरेका थिए। अमेरिकाबाट फर्केर आई नेपालको दुर्गम गाउँघरमा बसेर सामुदायिक विकासको काम गर्दा सर्वसाधारण ग्रामीण जनताहरूको सहयोग नपाएको भए म एक्लैले केही गर्न सक्ने नै थिएन। दुर्गम गाउँहरूमा कम्प्युटरहरू ल्याउन र वायरलेस प्रविधिको विस्तार गरी इन्टरनेट जडान गर्न धेरैजना स्वदेशी तथा विदेशी साथीहरूको सहयोग र साथ नपाएको भए म एक्लैले मात्र यो काम गर्ने कदापि सक्ने थिएन। पछिल्लो चरणमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नको लागि र गरिसकेपछि देश विदेशमा का लाखौं नेपालीहरूले साथ नदिएको भए राष्ट्रिय आविष्कार केन्द्र अहिले जुन अवस्थामा छ त्यो अवस्थासम्म म एक्लैले पक्कै पनि ल्याउन सक्ने थिएन। कोरोना महामारीको समयमा सारा नेपालीहरूले मन फुकाएर सहयोग गर्नु भएको हुनाले नै कोरोना भाइरस फैलिनबाट केही हदसम्म रोक्न धेरै किसिमका कामहरू गरिएको थियो। जीवनको यो अवस्थासम्म आउनको लागि मलाई साथ र सहयोग दिनुभएका सम्पूर्ण सहयोगीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण स्वदेशी जनमा मेरो के अनुरोध छ भने मैले तपाईहरू सबैसँग मिलेर राष्ट्रिय आविष्कार केन्द्र मार्फत चालेको कदम नेपालको अर्थतन्त्र सुधार्नको लागि नगरी नहुने एउटा सानो पाइला मात्र हो। यसलाई एउटा ठुलो फड्कोमा परिणत गरेर नेपाललाई आर्थिक रूपमा बलियो देश बनाउन हामीले रिस, ईर्ष्या, डाह, मनमुटाव, खुट्टा तान्ने प्रवृत्ति आदि सबै कुविचार त्यागेर सकारात्मक सोचसहित अगाडि बढ्नुपर्छ। कुविचार त्यागे मात्र हामीले सोचेको र आँटेको कुरा गर्न सक्छौँ। जिन्दगीका भोलिका दिनमा के होला, के कस्ता कामहरू गर्न सकिएला वा गरिएला भन्ने कुरा मलाई पटक्कै थाहा छैन। तर निश्चित रूपमा भन्न सक्ने एउटा के कुरा मलाई थाहा छ भने सर्वसाधारण जनतासँग मिलेर जनताकै सहयोगमा र जनताकै भलाइको लागि एक मुठी सास रहन्जेल म विभिन्न किसिमका कामहरू गरिरहनेछु। मेरो जीवन कथाको आगामी संस्करणहरूमा अरू धेरै कथाहरू पक्कै पनि थपिनेछन् र ती कथाहरू अझै जानकारीमूलक हुनेछन् भन्ने कुराको जानकारी दिन चाहन्छु। अहिले भने आजसम्मको कथा सकियो, फेरि भेटौँला। धन्यवाद छ।